विनयी खोलाको पुल भाँचिएपछि अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीबासमा वैकल्पिक मार्ग र डाइभर्सन मार्फत यातायात सञ्चालनमा आएको छ। पुल भाँचिएपछि रोकिएका सवारीलाई विनयी त्रिवेणी गाउँपालिका 2 को ज्यामिरेबाट उत्तरतर्फको सडक मार्फत त्रिवेणी क्रसर सिजी चोक हुँदै चलाएर यातायात सुचारू गराइएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका प्रमुख जनक बन्जराका अनुसार यात्रुवाहक बसलाई वैकल्पिक मार्ग हुँदै सञ्चालन गरिएको र पुल नजिकैबाट आज डाइभर्सन बनाएर यातायात थप सहज बनाउने प्रयास गरिरहेको उहाँले बताउनुभयो। अत्याधिक भार बोकेको भारतीय ट्रकले हिजो दिउँसो ठक्कर दिँदा विनयी खोलाको पुल भाँचिएको थियो। पुलमा क्षति भएपछि हिजो दिउँसोदेखि त्यहाँ सवारी आवागमन अवरुद्ध भएको थियो। अहिले त्यहाँ सवारी आवागमन कसरी भइरहेको छ, सवारी जामको अवस्था छ कि छैन, थप कुराकानी गर्नको लागि हाम्रा संवाददाता नवीन पौडेल पुल भाँचिएको स्थलबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। नवीनजी, पुल भाँचिएको ठाउँमा वैकल्पिक आवागमनको व्यवस्था मिलाइएको भनिएको छ, यो कसरी गरिएको छ?
विकासी, अहिले म पूर्व पश्चिम राजमार्ग अन्तर्गत दुम्कीबासको विनय त्रिवेणीमा रहेको विनय खोलाको यो भाँचिएको पुलबाट प्रत्यक्ष रूपमा तपाईसँग कुराकानी गरिरहेको छु। र यति बेला हिजो साँझ अत्याधिक भारबन्द बोकेको भारतीय ट्रकले ठक्कर दिँदाखेरि यो पुल भाँचिएको थियो र त्यसपछि पूर्व पश्चिम राजमार्गको यातायात सेवा प्रभावित भएको थियो। यद्यपि वैकल्पिक मार्गबाट स्थानीय प्रशासनले सवारी साधन सञ्चालनको प्रयास गरिरहेको छ, तर पनि दाउन्नेकोमा निर्माण भइरहेको सडकको कारणले पनि त्यहाँ जाम हुने र त्यसपछि दाउन्ने ओर्लने बित्तिकै दुम्कीबासमा पनि पुलमा अवरोध भएपछि यहाँ यातायात सेवा केही प्रभावित भएको छ र यात्रुहरू यसै गरी मालवाहक सवारीहरू घन्टौँ जाममा पर्नुपर्ने समस्या छ। तर यद्यपि प्रशासनले अहिले यात्रुवाहक बसलाई भने प्राथमिकताको साथमा सिजी हुँदै यसै गरी होङ्से समेत हुँदै फेरि पूर्व पश्चिम राजमार्गमा निकालेर यात्रुहरूको लागि विशेष प्राथमिकता दिएर सवारी साधन को वैकल्पिक मार्गबाट उसले सवारी साधन सञ्चालन गरिरहेको छ। र यद्यपि हिजो यो पुल भाँचिएको थियो र अहिलेसम्म मजबुत डाइभर्सन भने निर्माण हुन सकिरहेको छैन, त्यसको काम भइरहेको छ। र यसअघि पनि यो पुलमा समस्या आएको थियो केही वर्ष पहिले, सोही पुरानो डाइभर्सनबाट सवारी साधन पास गराउने प्रयास भए पनि खोलामा पानी भएको कारण सवारी साधन भाँसिने समस्याले गर्दाखेरि यातायात अझ भनौँ विशेष गरेर यात्रु वाहक भन्दा पनि मालवाहक सवारी साधनलाई चाहिँ बढी प्रभावित भएको छ डाइभर्सनबाट र यात्रुवाहक सवारीलाई भने वैकल्पिक मार्गबाट पठाउने प्रयास भइरहेको छ।
यो जुन भारतीय ट्रक छ, यो पूर्वी नवलपरासीसम्म आउँदाखेरि ठाउँ ठाउँमा विभिन्न चेक जाँचहरू हुनुपर्ने थियो। यसको चाहिँ भारवाहन कति छ, कति ल्याउन पाउनुपर्ने हो भन्ने खालका चेक जाँचहरू हुनुपर्थ्यो होला, त्यो भएको पाइयो कि पाइएन? यसमा चाहिँ यसको अनुगमनमा, यसको नियमनमा कतिको त्रुटि भेटियो? सँगै यो पुलको गुणस्तरीयता खस्किएको छ भनिसकेपछि त्यसमा यस्ता मालवाहक ट्रकहरू सञ्चालन गर्न दिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने खालका त्यो ढङ्गबाट विश्लेषण अथवा त्यो ढङ्गबाट चाहिँ त्यहाँ छलफल भएको छ कि छैन?
पक्कै पनि यो जुन सामान छ यो एउटा सिमेन्ट फ्याक्ट्रीको लागि चाहिँ यो ल्याइएको भन्ने बुझिएको छ यो उपकरण, र त्यसको लागि यो अत्याधिक भारवहन क्षमताको र नेपालमा भएको जुन तौल केन्द्रहरू हुन्छ त्यो तौल केन्द्रमा पनि यो नाप्न सक्ने उपकरण चाहिँ नेपालमा छैन। त्यसैले पनि यत्रो अत्याधुनिक र धेरै भारवहन भएको क्षमताको भन्सारबाट कसरी पूर्वी नवलपरासीसम्म आइपुग्यो भन्ने विषयमा स्थानीय प्रशासनले पनि खोजबिन गरिरहेको छ र यसबारे आवश्यक अनुसन्धान पनि भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। र योभन्दा अगाडि पनि यसरी बढी भार भएका सवारी साधनहरू यो सडकमा सञ्चालन हुँदाखेरि सडकको अवस्था झनै जीर्ण हुने र पुललाई भार पर्ने अवस्था यसअघि पनि थियो, तर यसमा भने प्रशासनले नजरअन्दाज गरेको हामीले पाउँछौँ। वर्षौँदेखिको यो समस्या अहिलेसम्म पनि समाधान हुन सकेको छैन र यी पुलहरू पूर्व पश्चिम राजमार्ग बन्दादेखि नै बनेको कारणले पनि यी पुलहरू करिब 50 वर्ष पुरानो पुल भएको कारणले गर्दा पछिल्लो समयको जुन सवारी साधनहरू आएका छन् ती सवारी साधनहरूको भारवहन क्षमता यो पुलले चाहिँ थेग्न सक्दैन भन्ने पनि प्राविधिकहरूको भनाइ छ। त्यसरी पनि यसतर्फ प्रशासनले ध्यान दिन जरुरी छ।
नारायणघाटबाट त्यो नारायणघाटतर्फबाट जाने जुन सवारी साधनहरू हुन्छन् कहाँबाट डाइभर्ट हुन्छन् अनि बुटोलतिरबाट आउने सवारीलाई कताबाट डाइभर्ट गरिएको छ?
अहिले नारायणघाटबाट यता पश्चिमतर्फ जाने सवारीलाई यो पुलभन्दा केही मिटर पर रहेको होङ्सी सिमेन्ट जाने बाटोबाट चाहिँ डाइभर्ट गरिएको छ भने बुटोलबाट आउनेलाई दाउन्ने कटिसकेपछि दुम्कीवास बजारबाट भित्र सिरी सिमेन्ट हुँदै त्रिवेणी क्रसर हुँदै उनीहरूलाई चाहिँ डाइभर्ट गरेर भित्री गाउँबाट करिब 10 किलोमिटर घुमाउरो बाटोबाट घुमाएर चाहिँ उनीहरूलाई अहिले यातायात सञ्चालनको व्यवस्था मिलाइएको अवस्था छ।
र आज अब यो पुल भाँचिसकेपछि दाउन्ने खण्डको अवस्था कस्तो छ, सवारी जामको अवस्था कस्तो छ, त्यसलाई अलि व्यवस्थित पार्नको लागि ट्राफिक प्रहरी लगायतका स्थानीय प्रशासनले के गरिरहेका छन्?
केही दिन अघि मात्रै अस्ति मात्रै दाउन्नेमा बढ्दो शीतलहरको कारणले गर्दाखेरि सवारी साधन चिप्लिएर 2 दिनसम्म यातायात सेवा प्रभावित भएको थियो र घाम लाग्न सुरु गरेपछि मात्रै त्यहाँ सहज रूपले यातायात सेवा अहिले चलिरहेको छ। यद्यपि दाउन्ने खण्डमा जुन बुटो नारायणगढ सडक खण्ड विस्तारको क्रममा छ, सो विस्तारको क्रममा त्यहाँ अहिले पनि सडक निर्माण भइरहेको कारणले गर्दाखेरि विभिन्न ठाउँमा डाइभर्सन रहेको कारणले पनि यातायात सेवा केही समय लाग्ने 14 किलोमिटर दाउन्ने खण्डको त्यो सडक पार गर्नको लागि कम्तीमा पनि 2 घन्टा भन्दा बढी समय लाग्ने अवस्था छ र त्यसलाई ट्राफिक व्यवस्थापन विभिन्न ठाउँमा चाहिँ ट्राफिकहरू राखेर यातायात व्यवस्थापनको अहिले काम भइरहेको छ।
नवीनजी, यो मुख्य राजमार्गमा जुन पुल भाँचिएको छ, सडक अवरुद्ध भएको छ, ठुला मालवाहक सवारी साधनहरूलाई आवागमनमा असहज भएको छ भने अब यो पुलको पुनर्निर्माण गर्नको लागि अथवा नयाँ पुल नै बनाउनु पर्ने होला। यसको लागि स्थानीय तहमा अथवा त्यहाँका स्थानीय राजनीतिक दलहरूले, स्थानीय प्रशासनले कस्तो कदम चाल्दैछन्?
विकासी, अहिले यो जुन पुल भाँचिएको छ यो सँगै सटेर अहिले जुन बुटो नारायणगढ सडक खण्ड विस्तारको क्रममा छ त्यो सँगै एउटा अहिले नयाँ पुल निर्माणाधीन छ र सोही पुललाई जति सक्दो छिटो निर्माण सम्पन्न गरेर यसको विकल्पको रूपमा चाहिँ अहिले जुन नयाँ पुल बनिरहेको छ उसको पिल्लरहरू लगायत करिब 60-70% काम सम्पन्न भइसकेको छ पुलको र सोही पुललाई छिटोभन्दा छिटो बनाएर यो यसको विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ। यद्यपि डाइभर्सनले मात्रै सामान्य वर्षमा पनि यो खहरे खोलामा पानी आउँदाखेरि डाइभर्सनले मात्र पनि यातायात सुचारू गर्न चाहिँ निकै असहज हुनेछ। त्यसैले प्रशासनले पनि यो बनिरहेको पुललाई नै प्राथमिकताको साथमा निर्माण गरेर यसको विकल्पको रूपमा अगाडि सार्दैछ।
नवीनजी, अघि हामीले कुराकानी गऱ्यौँ कि हाम्रो भार वाहन जाँच गर्ने यन्त्र मेसिनहरूले समेत धान्न नसक्ने ढङ्गका जुन भार वाहन बोकेर भारततर्फबाट ट्रकहरू आउँछन् र यसले गर्दाखेरि यी पुल त भत्काएकै छन्। हामीले भर्खर एउटा उदाहरण त हामी हेरिसकेका छौँ। यो सँगै सडकहरू पनि भत्काएका छन्, सडकहरूको जुन यसले चाहिँ प्रभावित हुने गर्छ। यस्ता कुराहरूलाई रोक्नको लागि, नियन्त्रण गर्नको लागि स्थानीय प्रशासनले जुन भारतदेखि लिएर काठमाडौँसम्म आउँछ भनौँ न यस्ता ट्रकहरूलाई ठाउँ ठाउँमा रोक्नको लागि, चेक जाँच गर्नको लागि अब स्थानीय प्रशासनहरूले अथवा सुरक्षा निकायहरूले केही कदम चाल्नुपर्ने अवस्था हो।
पक्कै पनि विकासी, यो निकै आवश्यक हो र वर्षौंदेखि यो टर्कारो रूपमा देखिएको समस्या हो। यद्यपि तर पनि स्थानीय प्रशासन र ट्राफिक प्रहरीले बढी भार भएको क्षमता बोकेका ट्रकहरूलाई जरिवाना काटेर उसलाई चाहिँ छाडिदिने प्रवृत्ति छ। यो प्रवृत्तिले गर्दाखेरि धेरै भारवान क्षमता बोकेका सवारीले दुई पटक गरेर ल्याउनु भन्दा बरु जरिवाना तिरेर नै विभिन्न ठाउँमा जरिवाना तिरेर काठमाडौँसम्म चाहिँ यो भन्सारदेखि चाहिँ सामान लैजाने प्रवृत्ति निकै पहिलेदेखि छ र यसतर्फ भने प्रशासनले चाहिँ एकदमै प्रभावकारी कार्यान्वयनमा ल्याउन सकिरहेको छैन र यसलाई तड्कारो रूपमा चाहिँ केन्द्रदेखि नै यसलाई चाहिँ पहल कदमी गर्न आवश्यक देखिन्छ।
यो सँगै यो राजमार्गमा सवारी साधनको सहज आवागमनमा देखिएका समस्याहरू, यात्रुहरूलाई सहज आवागमनमा देखिएका समस्याहरू के छन्?
यो सँगै अहिले जुन विशेष गरेर नारायणगढ बुटोल सडक खण्ड विस्तारको क्रममा रहेको छ र जुन तोकिएको समयभन्दा पनि 3 पटक म्याद थप्दा समेत कामले तीव्रता नलिँदाखेरि यात्रुहरूले निकै शास्ति भोगिरहेका छन् र त्यही सडक जुन अहिले निर्माणाधीन छ सो सडकलाई तीव्रताको साथमा निर्माण गर्न सकियो भने मात्रै यो क्षेत्र भएर यो खण्ड भएर यात्रा गर्ने यात्रुलाई केही सहज हुने थियो र अहिले यो नारायणगढ बुटोल सडक खण्ड विस्तारको काम ढिलो हुँदा नै अहिलेको यो चाहिँ धेरै समस्याहरू यहाँका स्थानीय र यात्रुहरू भोगिरहेका छन्। योतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ।
हस्, धन्यवाद।